नमस्ते, म डाक्टर नमराज पाण्डे। आज म तपाईलाई अरुचिको बारेमा र सँगै मुखमा हुने विभिन्न स्वादको बारेमा कुरा गर्छु है त। अरुचि भन्नाले सामान्य बुझ्ने भाषामा बुझिहाल्नुभयो, खाना खान मन नलाग्ने कुरा या भोजनमा मन नलाग्ने हैन, रुचि नहुनुलाई अरुचि भनेर बुझियो। अब यो चाहिँ विभिन्न रोग विशेषमा पनि हुन सक्छ र विभिन्न रोग विशेष भन्नाले आमाशय कलाशोथहरू, विभिन्न ग्यास्ट्राइटिसको अवस्थामा, त्यस्तै गरेर चाहिँ रक्त अल्पता हैन, एनिमिया हुँदाखेरि अथवा चाहिँ विभिन्न शोक आदि चाहिँ मानस भावहरूले, साइकिक फ्याक्टरहरूले पनि अरुचि हुने गर्छ। यस्ता खालका समस्याहरू हुँदाखेरि पनि अरुचिको समस्या हुन सक्छ। त्यस्तै गरेर लामो समयदेखि कुनै औषधि विशेषको सेवन गर्नुहुन्छ भने त्यसले गर्दा पनि अरुचिको समस्या ल्याएको हुन सक्छ। र अरुचि पनि के हो, अजीर्णकै एउटा चाहिँ रूप हो। यो अरुचि पनि अजीर्णको एउटा के हो, रूप हो। अब यसमा चाहिँ विभिन्न प्रकारका स्वादको बारेमा कुरा गरौँ। जस्तो मुखको स्वाद चाहिँ कसाय अथवा चाहिँ टर्रो खालको छ भने त्यो चाहिँ वातदोषको चाहिँ वृद्धि भएर हुन सक्छ। त्यस्तै गरेर मुखको स्वाद चाहिँ पिरो अमिलो अथवा चाहिँ तितो खालको छ भने त्यस्तो चाहिँ पित्तदोषको चाहिँ ले गर्दा हुन सक्छ। त्यस्तै गरेर चाहिँ बिरसिलो स्वाद छ हैन, विभिन्न प्रकारका स्वादहरू छ भने त्यस्तो खालको चाहिँ तिनवटै दोषहरू सम्मिलित भएको हुन सक्छ। त्यस्तै गरेर गुलियो या नुनिलो खालको स्वाद छ मुखमा, त्यस्तो खालको चाहिँ स्वादसहित अरुचिको समस्या छ भने त्यो चाहिँ कफ दोष वृद्धि भएर हुन सक्छ। अब यो सँगै चाहिँ विभिन्न अघि नै पनि मैले भने शोक आदि विभिन्न मानस भावहरूको कुराले गर्दा र शोक क्रोध अथवा चाहिँ मानस विकारहरूमा पनि के हुन्छ, त्यस्तै खालको दोष अनुसारको स्वाद चाहिँ हुने गर्छ मुखको। अब यस्तो हुँदाखेरि चाहिँ तपाईँले घरमा कसरी यसलाई चाहिँ एसेसमेन्ट गर्ने त हैन त, त्यो विषयमा कुरा गर्नुपर्दा दिनमा तपाईँले बिहान बेलुका दाँत माझ्ने गर्नु पर्यो, सँगै चाहिँ मुख शोधक कसायले चाहिँ मुखलाई के गर्नु पर्यो, कुल्ला गर्ने गर्नु पर्यो है त। गन्डुस अथवा कबलको कुरा यसभन्दा अगाडि पनि मैले बताएको छु गन्डुस र कबलको बारेमा। भनेको चाहिँ तपाईँले यसमा विशेष गरी कसाय रसयुक्त द्रव्यको प्रयोग गर्नुपर्छ र त्रिफला सबैभन्दा सजिलो यसको लागि त्रिफलाको काँडा या त्रिफला पानी बनाएर त्यसले चाहिँ मुख कुल्ला गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अलिकति चाहिँ के गर्नु पर्यो, चित्त चाहिँ शान्त राख्ने क्रिया गर्नु पर्यो, मन अनुकूलको चाहिँ खानेकुराहरू खाने, मन अनुकूलको चाहिँ अरू विहारको व्यवस्था गर्ने गर्नु पर्यो। त्यो सँगै चाहिँ तपाईँले अर्को चाहिँ अरुचि चाहिँ नाश गर्नको लागि यदि सुरुवाती अवस्थामा छ, धेरै लामो समयदेखि भएको छैन भने के भन्छ भन्दाखेरि सिधे नुन र अदुवाको सानो टुक्रा लिएर सिधे नुनमा चोबेर त्यसलाई कुचु कुचु चबाएर तपाईँले खान सक्नुहुन्छ। यो चाहिँ ठिक खाना अगाडि होइन त। अब यसरी चाहिँ 4-5 दिनसम्म खाँदाखेरि चाहिँ लाभ भएन, यस्ता खालका उपायहरू तपाईँले अपनाउँदाखेरि पनि ठिक भएन 2-4 दिनमा भने तपाईँले आफ्नो नजिकको चिकित्सकलाई भेटेर यसको उपचार गर्नुपर्ने हुन्छ। सुरु सुरुमा यसमा विभिन्न औषधि कल्पहरू चल्छन्। यदि त्यसो हुँदाखेरि ठिक भएन भने चाहिँ विभिन्न शोधन चिकित्सा पनि आवश्यक पर्न सक्छ कतिपय अवस्थामा। त्यसले गर्दाखेरि यस्ता खालका समस्याहरू छन् भने तपाईँले चाहिँ लामो समयदेखि यस्ता खालका समस्यालाई लिएर हिँडिरहनु भएको छ भने यो घरेलु उपायसँगै आफ्नो नजिकको चिकित्सकलाई भेटेर परामर्श लिनुभयो, यस सम्बन्धी उपचार गर्नुभयो भने यी समस्याहरू ठिक भएर जान्छन्। धन्यवाद।